नमस्कार हजुरहरू सबैजनालाई। म आज मेरो भिडियो चाहिँ आज टनेलबाट सुरु गर्दैछु। मैले मेरो यो टनेलमा चाहिँ यो गोलभेडा रोपेको चाहिँ साउन होइन जेठको 31 गते रोपेको थिएँ र आज असारको 19 गते भइसक्यो। र यसमा चाहिँ त्यो मैले चाहिँ बिउ जमाउँदाखेरि कुनै चाहिँ एकदम छिटो उम्रिने, कुनै चाहिँ अलि ढिलो उम्रिने त्यस्तो हुन्छ। र यो छिटो उम्रिने बिरुवाहरू चाहिँ फुल खेलिसकेको छ। यो अलि ढिलो उम्रिने बिरुवाहरू चाहिँ बढ्ने क्रममा छ। र यहाँ चाहिँ यो यसमा चाहिँ फुल खेलिसकेको छ यसरी। र अरूहरू पनि अब बिस्तारै फुल खेल्ने, यहाँ पनि फुल खेलिसकेको छ यसमा। र ऊ त्यहाँ पनि त्यसमा पनि फुल खेलेको छ। र यहाँ चाहिँ फुल फुल्न लागेको छ, यहाँ फुल खेलिसकेको छ, यसमा पनि फुल खेलिसकेको छ। त्यस्तो दुईटामा यसमा पनि फुल खेलिसकेको छ भने यताको चाहिँ यो बढ्ने क्रममा छ। र यहाँ मैले यो 1 2 3 4 5 यो पाँचवटा पङ्क्तिमा चाहिँ मैले साग छरेको थिएँ। र यो दोस्रो लटको साग हो। र यो साग चाहिँ यो सबै मैले उखालेँ, बिक्री भइसक्यो र अब अलिअलि बाँकी छ। र यो पनि उखालिसकेपछि फेरि पनि अर्को फेरि 3 लटको साग छर्ने भन्ने मेरो योजना रहेको छ। र यो यति चाहिँ साग एरियाको लागि छुट्याएको र बाँकी चाहिँ यो यति एरियाहरू चाहिँ मैले गोलभेडा लगाएको छु। र अब मेरो गोलभेडामा चाहिँ थाङ्ग्राको आवश्यकता पर्दैछ। र यसरी चाहिँ मैले यो चाहिँ सानै छ, यसमा चाहिँ यो थाङ्ग्रा लगाइसक्यो। अब यहाँ थाङ्ग्रा लाउनु बेला भइसकेछ यसमा। यसलाई म यसरी थाङ्ग्रा लाउँछु। र यो सबैजनाले चाहिँ यसरी नै थाङ्ग्रा खोजिरहेको छ।
आजको मेरो दिन यही गोलभेडाहरूलाई स्याहार गर्दै बित्यो र आजलाई यति नै। फेरि पनि हामी अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद, नमस्कार।